आज म स्ट्रेन्थ अफ मेटेरियलको एकदमै इम्पोर्टेन्ट क्वेसन सल्भ गर्न गएको छु। क्वेसन छ, a brass bar having cross sectional area of 1500 mm square is subjected to axial forces as shown in figure. Find the total elongation of the bar. Take E is equal to 2 into 10 to the power 3 newton per mm square. र क्वेसन हामीलाई फिगर दिइरहेको छ। क्वेसनमा हामीलाई एउटा ब्रासको बार दिइरहेको छ जसको क्रस सेक्सनल एरिया भनेको हामीलाई 1500 mm स्क्वायर दिइरहेको छ र यसमा जुन हाम्रो ब्रासको लागि मोडुलस अफ इलास्टिसिटी ई भनेको दिइरहेको छ भन्दाखेरि 2 into 10 to the power 3 newton per mm square चाहिँ दिइरहेको छ। अब हामीले फिगरमा हेऱ्यौँ भने हाम्रो एउटा कम्पोजिट टाइपको फिगर दिइरहेको छ। हामीले यसमा हेऱ्यौँ भने हाम्रो तिनवटा पोर्सन छ, पोर्सन एबी छ, पोर्सन बिसी छ र पोर्सन के छ हाम्रो सिडी छ। अब हामीले के गर्नु छ भन्दाखेरि यसमा टोटल इलोङ्गेसन चाहिँ निकाल्नुपर्ने छ। अब फर्स्टमा त्यो क्वेसन सल्भ गर्नको लागि हामीलाई के थाहा हुनु पर्यो भन्दाखेरि इलोङ्गेसनको फर्मुला थाहा हुनु पर्यो। हाम्रो इलोङ्गेसन निकाल्ने फर्मुला भनेको हाम्रो डेल एल भनेको के हुन्छ, डेल एल भनेको के हुन्छ भन्दाखेरि पिएल अपन एई हुन्छ। यो फर्मुला थाहा हुनु पर्यो, जहाँ पी भनेको हाम्रो फोर्स भयो, हाम्रो मेम्बरमा लागेको फोर्स भयो, एल भनेको यसको लेन्थ भयो, ए भनेको क्रस सेक्सनल एरिया भयो, ई भनेको मोडुलस अफ इलास्टिसिटी भयो। अब क्वेसनमा हामीलाई तलपट्टि हामीलाई रेस्पेक्टिभ पोर्सनको लागि लेन्थ पनि दिएको छ, एरिया सबैको लागि फिक्स 1500 mm स्क्वायर दिएको छ, ई भनेको कति दिएको छ 2 into 10 to power 3 newton per mm square दिएको छ। अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि फोर्स निकाल्नु पर्यो। हाम्रो इच मेम्बरको लागि के निकाल्नु पर्यो, हामीले फोर्स निकाल्नु पर्यो। र हाम्रो टोटल इलोङ्गेसन निकाल्यो भने यो केसमा हाम्रो के हुन्छ भन्दाखेरि टोटल इलोङ्गेसन भनेको चाहिँ मैले डेल टी निकाल्यो भने डेल टी भनेको के हुनुभयो भन्दाखेरि del AB plus del BC plus के हुनुभयो हाम्रो डेल सिडी भनेको हाम्रो एबीको इलोङ्गेसन प्लस बिसीको इलोङ्गेसन प्लस सिडीको इलोङ्गेसन जोड्यौँ भने हाम्रो के आउँछ भन्दाखेरि टोटल इलोङ्गेसन चाहिँ आउँछ। यसको सोलुसनमा फर्स्टमा हामीले गिभन लेख्यौँ भने हाम्रो cross sectional area of the bar A भनेको 1500 mm स्क्वायर दियो, मोडुलस अफ इलास्टिसिटी ई भनेको 2 into 10 to power 3 newton per mm square दियो। अब हामीले सुरुमा के गर्नुपर्छ भन्दाखेरि इच हामीले यो जुन हाम्रो फिगर दिएको छ कम्पोजिट फिगर, यसको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले फर्स्टमा फ्री बडी डायग्राम ड्र गर्नुपर्छ। अब फ्री बडी डायग्राम ड्र गरिसकेपछि हाम्रो एबीमा कति फोर्स लागेको छ, बिसीमा कति फोर्स लागेको छ, सिडीमा कति फोर्स लागेको छ, हाम्रो त्यो इन्डिभिजुअल पोर्सनको लागि हाम्रो फोर्स आउँछ। र फोर्स आइसकेपछि के गर्नु आउँछ भन्दाखेरि हामीले एबीको लागि, बिसीको लागि, सिडीको लागि हामी के आउँछ इलोङ्गेसन निकाल्न आउँछौँ। र तिनटैको लागि इलोङ्गेसन निकाल्यो भने तिनवटा हामीले जोडिदियौँ भने हामीले के हुने भयो टोटल इलोङ्गेसन चाहिँ आउने भयो। अब हामी यसको फ्री बडी डायग्राम ड्र गर्नुतिर आउँ। अब हामीले फिगरमा हेऱ्यौँ भने हाम्रो फर्स्टमा यहाँ के गरेको छ 100 किलोमिटरको लोड लागेको छ। त्यस्तै हामीले बिसी पोर्सनमा हेऱ्यौँ भने यतातिर 80 किलोमिटर, यतातिर 50 किलोमिटर लागेको छ। त्यस्तै हामीले यहाँ यता सिडीमा हेऱ्यौँ भने हाम्रो यतातिर के लागेको छ भन्दाखेरि 70 किलोमिटरको फोर्स लागिरहेको छ। एबीको लागि लेन्थ भनेको 1000 mm, बिसीको लागि 1500 mm, सिडीको लागि 1200 mm चाहिँ दिइरहेको छ। अब हामी सुरुमा यसको के गरौँ फ्री बडी डायग्राम चाहिँ ड्र गरौँ। यसको फ्री बडी डायग्राम ड्र गर्नको लागि हामी एकदम सिम्पल तरिकाबाट गर्छौँ। फर्स्टमा हामी के गरौँ भन्दाखेरि एउटा तिनवटा हाम्रो पोर्सन, यो भनेको हाम्रो एबी पोर्सन भयो, यो भनेको हाम्रो बिसी भयो र यो भनेको हाम्रो सिडी भयो। सुरु मैले एबी पोर्सनमा हेरेँ भने एबीको लागि लेफ्ट भनेको यो भयो, राइट भनेको यो भयो। सो मैले लेफ्टतिर हेरेँ भने लेफ्टतिर लागेको फोर्स भनेको त्यो हाम्रो 100 किलोन्युटन। सो 100 किलोन्युटन कति लागिरहेको छ हाम्रो लेफ्टतिर लागिरहेको छ, सो 100 किलोन्युटन। अब हामीले के निकाल्नु पर्यो भन्दाखेरि एबीको राइटमा लागेको फोर्स भनेको हाम्रो यो पोइन्टमा लागेको फोर्स हामीले निकाल्नु पर्यो। अब यो पोइन्टमा लागेको फोर्स निकाल्नको लागि हामी सिम्पली के गर्छौँ भन्दाखेरि हामीले राइट साइडमा हेर्छौँ, एबी पोर्सनको राइट साइडमा हेर्छौँ भनेपछि हामी के गर्छौँ भन्दाखेरि यो लेफ्ट साइडको सबै फोर्सलाई हामी छोपिदिन्छौँ र हामी के गर्छौँ राइट साइडको फोर्स मात्रै हेर्छौँ। के गर्नु पर्यो हामीले राइट साइडमा मैले एबीको राइटमा हेरिरहेको छु, सो एबीको राइटमा हेरिरहेको छु भनेपछि मैले के गरेँ भन्दाखेरि मैले लेफ्ट साइडको फोर्सलाई सबैलाई छोपेँ होइन, अब मैले राइट साइडको मात्रै हेर्ने भएँ। सो राइट साइडमा हेऱ्यो भने के रहेछ भन्दाखेरि एउटा भनेको हाम्रो 80 किलोमिटर रहेछ, 80 किलोन्युटन कतातिर राइटतिर लागिरहेको छ, 50 किलोन्युटन लेफ्टतिर लागिरहेको छ र अर्को कति लागेको छ 70 किलोन्युटन राइटतिर लागिरहेको छ। अब राइट राइटको जोड्यो भने हाम्रो कति आउने भयो, यो भनेको हाम्रो 80 प्लस 70 भनेको हाम्रो यो भनेको कति आउने भयो भन्दाखेरि यो भनेको हाम्रो 150 किलोन्युटन आउने भयो। सो हामीले हेऱ्यौँ भने 150 किलोन्युटन कतातिर लागिरहेको छ राइटतिर लागिरहेको रहेछ, 50 किलोन्युटन कतातिर लागिरहेको छ हाम्रो लेफ्टतिर लागिरहेको छ। सो मैले नेट फोर्स निकालेँ भने मैले सिम्पली के गरेँ भन्दाखेरि मैले 150बाट मैले 50 घटाएँ भने कति आयो हाम्रो 100 किलोन्युटन लाग्यो कतातिर राइटतिरै होइन, जुन ठुलो हो त्यो बाटो हामीले सानो घटायौँ भने हाम्रो के हुने भयो डिरेक्सन राइट नै हुने भयो। सो हामीले के हुने भयो भन्दाखेरि मैले एबीको राइटमा हेऱ्यो भने एबीको राइटमा के रहेछ भन्दाखेरि हाम्रो 100 किलो न्युटनको फोर्स लागिरहेको रहेछ कतातिर, राइटतिर सिम्पली। अब मैले बिसी पोर्सनमा हेरेँ भने बिसीको लागि यो भनेको लेफ्ट भयो, यो भनेको हाम्रो के भयो, राइट भयो। अब मैले फर्स्टमा के गर्छु भन्दाखेरि लेफ्टको लागि फोर्स हेर्छु। सो लेफ्टको लागि फोर्स हेरेँ भने मैले के गर्ने भयो भन्दाखेरि राइटको फोर्स सबैलाई के गर्ने भयो, क्लोज गरिदिने भयो। सो मैले सबैलाई क्लोज गरिदिएँ भने अब मैले यहाँ नेट फोर्स निकालेँ भने के हुने भयो भन्दाखेरि हाम्रो लेफ्टतिर 100 लागेको छ, राइटतिर 80 लागेको छ। सो मैले अब 100बाट 80 घटायो भने हाम्रो 20 किलोमिटर कतातिर बाँकी रहने भयो, हाम्रो लेफ्टतिर बाँकी रहने भयो। सो मैले अब बिसीमा हेरेँ भने हाम्रो के भयो भन्दाखेरि बिसीको लेफ्टमा 20 किलोन्युटन लाउने भयो कतातिर, लेफ्टतिर। त्यस्तै मैले अब बिसीको राइटमा हेरेँ भने बिसीको राइट भनेको सी पोइन्ट, यो पोइन्टमा मैले हेरेँ भने अब के भयो भन्दाखेरि हाम्रो राइटको फोर्स चाहियो। सो राइटको फोर्स चाहियो भने चाहिँ हामी सिम्पली के गर्छौँ भन्दाखेरि हामी लेफ्टको सबै फोर्सलाई क्लोज गरिदिन्छौँ। सो मैले लेफ्टको सब फोर्सलाई क्लोज गरिदिएँ। अब मैले यहाँ नेट फोर्स हेरेँ भने हाम्रो 70 राइटतिर लागेको छ, 50 लेफ्टतिर लागेको छ। सो मैले अब निकालेँ भने 70 माइनस 50, यो भनेको 20 किलोमिटर आयो कतातिर, ठुलो भ्यालु कता छ, हाम्रो ठुलो भ्यालु भनेको राइटको छ। भनेपछि हाम्रो के हुने भयो भन्दाखेरि हाम्रो राइटतिर कति लाग्ने भयो, हाम्रो 20 किलोन्युटन लाग्ने भयो। ठिक छ, हामीले यसरी फोर्स निकाल्यौँ। अब हामी जाउँ सिडी पोर्सनमा। सिडी पोर्सनको मैले फर्स्टमा लेफ्टमा हेरेँ भने सिडीको लागि लेफ्ट भनेको यो पोर्सन हो। सो लेफ्टमा हेर्दाखेरि हामीले के गर्नु पऱ्यो, राइटको सबै फोर्स हामीले बन्द गर्नु पऱ्यो। सो मैले बाँकी फोर्स जोडेँ भने हाम्रो के भन्दाखेरि हाम्रो 100 र 50 लेफ्टतिर लागिरहेको छ, 150 हुने भयो, 80 राइटतिर लागिरहेको छ। सो मैले अब हेर्दा 150बाट 80 घटायो भने हाम्रो 70 किलोमिटर आउनु भयो कतातिर, ठुलो भ्यालु कताको छ, लेफ्टको छ। सो लेफ्टको छ भने चाहिँ हाम्रो के हुने भयो भन्दाखेरि लेफ्टतिर 70 किलोन्युटन। त्यस्तै अब हामीले कतातिर हेर्नु पऱ्यो, मैले अब सिडीको राइट भनेको यो पोइन्टमा यसरी हेरेँ भने हामीले के गर्नु पऱ्यो, राइटमा हेर्दाखेरि सबै लेफ्टको फोर्सलाई मैले छोपिदिएँ, बाँकी रहेको 70 किलोन्युटन कतातिर, यो भनेको हाम्रो राइटतिर 70 किलोन्युटन। सो यसरी हामीले के गर्यौँ भन्दाखेरि हाम्रो फ्री बडी डायग्राम चाहिँ ड्र गरिसक्यौँ। सो मैले फ्री बडी डायग्राम ड्र गरिसकेपछि मैले यहाँ हेरेँ भने अब एबीको लागि फोर्स भनेको कति रहेछ हाम्रो 100 किलोन्युटन रहेछ टेन्साइल होइन, हाम्रो के हो यो टेन्साइल हो, यो सबै टेन्साइल छ। यदि हाम्रो यस्तो भए के हुन्थ्यो, हाम्रो कम्प्रेसिभ हुन्थ्यो। र एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि फोर्सको लागि साइन कन्भेन्सन हेऱ्यो भने हामीले यो केसमा यदि हाम्रो टेन्साइल छ भने हाम्रो मेम्बरलाई तन्काउनु खोजेको भने हामी त्यसलाई पोजिटिभ लिन्छौँ, र मेम्बरलाई कम्प्रेसन गर्नु खोजेको छ, मेम्बरलाई खुम्चाउनु खोजेको छ भने त्यसलाई हामी के लिन्छौँ भन्दाखेरि हामी नेगेटिभ लिन्छौँ। अहिले हाम्रो के छ, सबै टेन्साइल नै छ है त। सो एबीको लागि हाम्रो कति आयो, 100 किलोन्युटन टेन्साइल आयो, बिसीको लागि 20 किलोन्युटन टेन्साइल आयो, सिडीको लागि कति आयो, 70 किलोन्युटन टेन्साइल आयो। सो हामीले के गर्यौँ भन्दा हरेकको लागि हामीले के गर्यौँ, फोर्स चाहिँ निकाल्यौँ। सो मैले फ्री बडी डायग्राम ड्र गरेँ भने इच पार्टको लागि एबीको लागि यो भयो, बिसीको लागि यो भयो, सिडीको लागि यो भयो। अब हामी के गर्छौँ, एलोङ्गेसन अन एबी निकाल्छौँ, यसलाई हामी डेल एल एबीले डिनोट गरौँ। सो मैले डेल एल एबी निकालेँ भने यसको फर्मुला नै के हुन्छ, force on AB into length of AB upon के हुन्छ, एरिया इन्टु हाम्रो मोडुलस अफ इलास्टिसिटी। सो भनेको हाम्रो कति हुनुभयो भन्दाखेरि हाम्रो अब पिएबी भनेको कति आएको छ, 100 किलोमिटर आएको छ। किलोमिटर हामीले न्युटन चेन्ज गऱ्यो भने हाम्रो के हुनुभयो, 100 इन्टु 10 टु पावर 3 हुने भयो, इन्टु एलएबी भनेको कति दिएको छ हाम्रो 1500 भनेको एरिया दिएको छ, इन्टु ई भनेको 2 इन्टु 10 टु पावर 3 दिएको छ। तपाईँले युनिट कन्भर्जनमा एकदम ध्यान दिनु होला। अहिले हाम्रो के भयो भन्दाखेरि हाम्रो सबैलाई एमएममा लिएर गएका छौँ होइन, तपाईँले सबै मिटर स्क्वायरमा लग्यो भने पाउनुहुन्छ है त। अहिले एमएममा लान सजिलो भएको कारण मैले एमएममा लिएर गएँ त। सो भनेको हाम्रो कति आयो, 33.33 mm आयो। यस्तै मैले अब एलोङ्गेसन अन बिसी निकालेँ भने डेल एल बिसी भनेको के हुनुभयो, पिबिसी एलबिसी अपन के हुनुभयो हाम्रो एई हुने भयो। सो भनेको हाम्रो 20 into 10 to power 3 into 1500 upon 1500 into 2 into 10 to power 3 भने हाम्रो कति आयो, 10 mm आयो। त्यस्तै मैले इलोङ्गेसन सिडी निकालेँ भने यो भनेको के हुनुभयो, डेल एलसिडी हुने भयो, पिसिडी एलसिडी अपन एई, यो भनेको हाम्रो 70 into 10 to power 3 into 1200 upon 1500 into 2 into 10 to power 3 भने हाम्रो कति आयो भन्दा 28 mm आयो। लास्टमा हाम्रो क्वेसन के सोधेको छ, टोटल इलोङ्गेसन सोधेको छ। सो टोटल इलोङ्गेसन मैले निकालेँ भने डेल एल भनेको के हुन्छ, हाम्रो एबीको इलोङ्गेसन प्लस बिसीको इलोङ्गेसन प्लस हाम्रो के हुन्छ सिडीको इलोङ्गेसन भने हाम्रो कति आयो भन्दाखेरि 71.33 mm चाहिँ आयो। सो यसरी हामी प्रब्लम चाहिँ सल्भ गर्छौँ। सिम्पली तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हामीले फ्री बडी डायग्राम ड्र गर्दा चाहिँ के गर्नु पर्यो भन्दाखेरि यदि तपाईँले लेफ्टको फोर्स कन्सिडर गर्नुभयो भने लेफ्टतिर ब्यालेन्स गरिरहनु भयो भने लेफ्टतिरको मात्रै फोर्स कन्सिडर गर्नु पऱ्यो, राइटतिरको ब्यालेन्स गरिरहनु भयो भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि राइटतिरको फोर्स मात्रै चाहिँ कन्सिडर गर्नु पऱ्यो। यसरी हामी प्रब्लम चाहिँ सल्भ गर्छौँ। यो क्वेसन हामीलाई 3-4 पल्ट सोधिसकेको छ। अब नेक्स्ट भिडियोमा हामी अर्को कुनै प्रब्लम सल्भ गर्छौँ। So see you in next video.